नमस्कार साथीहरू, आज चैत्र 13 गते बुधबारको नेप्सेको अपडेट र बैंकिङ सेक्टर र यो सेक्टर अन्तर्गतको एनआईसी एसिया बैंक लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। हिजो करिब 58 अङ्कले घटेको नेप्से इन्डेक्स आज करिब 40 अङ्कले बढेर हिजोको घटाइलाई पदपूर्ति गर्ने तर्खर गरेर बन्द दिएको छ र कारोबार रकम पनि हिजोभन्दा अलिक कम पर्दै 4 अरब 20 करोड भन्दा बढीको कारोबार रकम सहित आज बजारले बन्द दिएको छ। के साँच्चीकै नेप्से फर्कन लागेको एउटा ओभरसोल्ड जोनबाट बजार उठ्न खोजेको हो के देखिन्छ? आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बजारले बाई सिग्नल दिने अवस्था आएको हो त भन्ने सन्दर्भमा चर्चा गर्नुको साथसाथै यो बजारमा ठूलो हिस्सा ओगटेको बैंकिङ सेक्टरको अवस्था अहिले कस्तो छ र यो सेक्टर अन्तर्गतको एनआईसी एसिया बैंकको सेकेन्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो थियो र अहिले वर्तमान अवस्थामा यो बैंकलाई विभिन्न टेक्निकल टुल्सबाट विशेष गरी प्राइस एक्सनबाट विश्लेषण गर्दा के देखिन्छ, यो बैंक बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनुको लागि अनुरोध गर्दै अब म तपाईहरुको महत्त्वपूर्ण समय आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, मेरो लगानीको यो फेयर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताको सेन्टिमेन्टको अवस्थालाई विश्लेषण गर्दा हिजो यो न्युट्रलको जोनभन्दा पनि तल गएर हिजो 48.1 अङ्कमा पुगेको थियो र आज राम्रो बाउन्स ब्याक दिँदै नेप्से इन्डेक्स बढेको हुनाले यो न्युट्रलभन्दा माथि गएर 51.22 मा पुगेर यो घडीले बन्द दिएको छ र लगानीकर्ताहरू अहिले न्युट्रल जोनमा छन् भन्ने सङ्केत यसले दिएको छ भन्ने कुरा यहाँबाट राख्न चाहे भने आज नेप्से इन्डेक्स 1.51% बढ्दै 2621.86 अङ्कमा पुगेको छ। सबै सब इन्डेक्सहरू बढेका छन् र आज सबै सेक्टरहरू बढेकै छन् र आज सबभन्दा बढी बढ्ने सेक्टरमा अदर सेक्टर र लाइफ इन्सुरेन्स सेक्टर, त्यसैगरी आज बैंकिङ सेक्टर पनि राम्रो पर्सेन्टेजले बढेको छ। यो सेक्टरको आज हामीले विश्लेषण गर्न खोज्दैछौँ भने आजको दिनमा टप गेनरमा एमएचएनएल, त्यसैगरी सोहित गङ्गा, एमइएचएल, रापती, हाथवे, एमकेएससी, फन्ड, यो बीएनएस भनेको बुद्धभूमि, मेरो एचआरएल लगायतका कम्पनीहरू, अधिकांश हाइड्रो पावर कम्पनीहरू आज टप गेनरमा रहेछन् भने टप लुजरमा आज के छन् भन्दाखेरि यो लक्ष्मी सनराइज ब्याङ्कको प्रमोटर सेयर छ, त्यसैगरी हिमालयन एभरेस्टको प्रमोटर सेयर छ, उपकार छ, नारायणी छ, कुमारी सबल योजना छ, अर्को डेभेन्चर छ, कर्पोरेट छ र यो अर्को योजना रहेछ। आज लुज गर्ने कम्पनीहरूको सूचीमा यी कम्पनी रहेछन् भने आजको दिनमा टप टर्नओभरमा एचआरएलै छ। लगातार यो एचआरएल भन्ने कम्पनी 1 नम्बर र एनआरआइसी दोस्रो नम्बरमा टप टर्नओभरमा पर्दै आइराखेका छन्। त्यसै गरी यो Guardian Micro, Narayani, UMHL, NRN, CSDC, Gelendi, Sindhu, HDL लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन् भने टप सेक्टरमा hydro, others, life, development, investment, commercial, micro finance, manufacturing, finance लगायतका सेक्टरहरू टप सेक्टरमा रहेछन्। तपाईँले यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर फन्डामेन्टल, टेक्निकल, एआई चार्ट लगायतका प्रोडक्टहरू अध्ययन अनुसन्धान गरेर सेयर कारोबारमा जोड्न खोज्दै हुनुहुन्छ भने तल हाम्रो कुपन कोड दिएका छौँ, त्यो कोड प्रयोग गरेर जानुहोला। यी सबै प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा टप 10 ब्रोकरको कोडसिटबाट बजारमा डिमान्ड र सप्लाईलाई केलाउँदाखेरि आज 49 नम्बर 1 नम्बर लिडिङ ब्रोकरमा परेको रहेछ र यसको सेलिङ रहेछ, 58को पनि सेलिङ रहेछ, 45को बाई छ, 42को सेल छ, 28को बाई छ, 55को आक्रामक बाई रहेछ। यसले 15को किन्दा जम्मा 6को मात्रै बेचेको छ, 34को बाई छ, 48 सेल छ, 57 सेल छ, 62 सेल छ। यसरी टप 10 ब्रोकरमा आज 1 2 3 4वटा ब्रोकरको बाइङ प्रेसर रहँदा, 55को आक्रामक बाइङ प्रेसर रहँदा बाँकी 6वटा ब्रोकरको सेलिङ भएको अवस्था देखिन्छ र टप 10 ब्रोकरबाट आज बजारमा सप्लाई बढी भएको हो कि अवस्था हामीले तपाईँलाई यहाँबाट जानकारी गराइसकेपछि अब आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा बजार एउटा सपोर्ट जोनबाट यो जुन सपोर्ट 2545 देखि 2580 को रेन्जमा हामीले यतादेखिका क्यान्डलहरूलाई आधार मानेर कोरेका थियौँ, त्यही सपोर्ट जोनबाट बजारले मजाको बुलिस क्यान्डल फर्मेसन गरेर आज बाउन्स ब्याक दिएको छ। हिजो चाहिँ मजाले घटेको थियो, एउटा कर्मचारीको नाममा हिजो लगानीकर्ताले खरबौं सम्पत्ति गुमाएका थिए भने आज फेरि मजाले बाउन्स ब्याक दिएको छ। तर हिजोको क्यान्डललाई परिपूर्ति गर्न आज पनि सकेको छैन र एउटा सपोर्ट जोनबाट एउटै एकदमै ओभरसोल्ड जोनबाट बजार फर्केको हुनाले अब यहाँभन्दा तल जान्न कि भन्ने आशा चाहिँ गर्न सकिन्छ, तर अझै पनि बजारले स्ट्रङ बाई सिग्नल दिएको छैन। किन भन्दा यो क्यान्डल भन्दा माथि गएर भोलिको दिनमा क्लोजिङ दियो, जस्तै यो अबको रेसिस्टेन्स हुन्छ, पहिलाको स्ट्रङ सपोर्ट भनेको 2650 देखि 2670 को एरिया अबको रेसिस्टेन्स हुन्छ। भोलि 2650 भन्दा माथि मजाको बुलिस क्यान्डल जस्तै आजको क्यान्डल जस्तै क्यान्डल बनेर क्लोजिङ दियो भने अनि बल्ल हामीले बाई सिग्नल दियो बजारले भनेर मजाले इन्ट्री गर्न सक्छौँ। र एउटा क्यान्डललाई हेरेर मात्रै बाई गर्दा फसिन सक्ने सम्भावना हुन्छ। जस्तै यहाँ एउटा ग्रिन क्यान्डल आयो, त्यसपछि फेरि घट्यो, यहाँ पनि ग्रिन क्यान्डल आयो, त्यस पछाडि फेरि हिजो एउटा कर्मचारीको नाममा मजाले लगानीकर्ताहरू सती गए, फेरि आज ग्रिन क्यान्डल आएको छ र आज यो क्यान्डलले मात्रै बाई सिग्नल दिएको छैन। अब भोलिको क्यान्डल योभन्दा माथि क्लोजिङ दिन सफल भयो, योभन्दा यो एरियामा प्रवेश गर्यो भने तपाईँले मजाले बाई गर्न सक्नुहुन्छ। र त्यसको लागि पहिलो रेसिस्टेन्स यो मान्नु पर्यो अनि दोस्रो रेसिस्टेन्स यो। तर अलिकति यो चाहिँ मिडटर्ममा नेप्सेले higher high higher low higher high higher low maintain गरेको हुनाले यो लोबाट यो हाईमा एउटा हाई बनायो, फेरि लो बनाउन आउँदाखेरि योभन्दा यो माथि नै भयो र अहिलेको लो पनि योभन्दा माथि नै छ, हायर लो नै छ। अब त्यहाँबाट फर्क्यो भने हायर हाई बनाउने हो, हायर हाई बनाउन जाँदाखेरि यो हाईभन्दा माथि जानुपर्ने हुन्छ। त्यसको लागि अब 3000 को यात्रामा नेप्से पुग्नुपर्ने हुन्छ। यदि डाउ थ्योरीको रुल्स अनुसार higher high higher low higher high higher low बनाउँदै अगाडि बढ्ने हो भने त्यो अवस्था देखिन्छ। यताबाट माथिबाट खसेको एउटा ट्रेन्ड लाइन पनि यहाँ छ, अब यो अहिलेको लेटेस्ट हाईमा, तर त्योभन्दा अगाडि दुईटा रेसिस्टेन्टलाई तोड्नु पर्यो। अहिलेको लागि स्ट्रङ सपोर्ट यही नै मान्नु होला। 2545 देखि 2580 नै के हो त भन्दा अहिलेको एकदम स्ट्रङ सपोर्ट हो भन्ने कुरा यहाँबाट राखिसकेपछि EMA 200 डेजको लाइन पनि त्यही सपोर्टमा पर्दछ। हामीले हिजोको भिडियोमा पनि भनेका थियौँ। त्यही भएर EMA 200 को लाइनभन्दा तल जान्न कि नेप्से भन्ने आशा हामीले गरेका छौँ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब अहिलेको यो हाईबाट आजको क्यान्डलको लोमा फिबोनाचीको रेसिस्टेन्ट पोइन्ट तानेर हेर्दाखेरि कम्तीमा पनि 60 भन्दा माथि भोलि बजारले बन्द दियो भने बल्ल फिबोनाचीबाट बाई सिग्नल आउँछ। के भन्छ फिबोनाचीले भन्दा यो रेड जोनमा बाई नगर भन्छ। अब बाई नै नगरी कसरी बढ्छ त नि सर भन्ने तपाईँहरूको कुरा होला। बाई भनेको हामी रिटेलरले बाई गर्ने होइन कि अपरेटरले हो बजार बढाउने घटाउने। अब हिजो अपरेटरले मजाले घटाइदिए, आज फेरि अपरेटरले उठाए बढाइदिए। त्यही भएर हामी सुरक्षित लगानी गर्ने हो भने रिटेलरले अलिकति डिसिप्लिन मेन्टेन गरेर काम गर्नुपर्ने हुन्छ। तपाईँले भोलि 2660 भन्दा माथि क्लोजिङ दिने अवस्था देख्नुभयो क्लोजिङमा भने त्यो बेला तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ। त्यस पछाडि त्यसको टार्गेट 0.618 हुँदै अहिलेको हाई जुन थियो 2929 हुँदै अबको हाई भनेको 3145 1.618लाई हेर्ने हो भने यस्तो अवस्था देखिन्छ भन्ने कुरा मैले फिबोनाचीको रेसिस्टेन्टबाट राख्न चाहेँ भने पिभोटबाट हेर्दाखेरि पिभोटको S2 भन्दा आज माथि गएर क्लोजिङ दिएको छ। यो पनि एउटा सकारात्मक कुरा हो भनेर बुझ्नु पर्यो। सुपर ट्रेन्डबाट अझै बाई सिग्नल दिएको छैन। इचिमो क्लाउडबाट क्लाउड रेड जोनमा प्रवेश गरेको थियो, क्लाउडबाट पनि अझै पोजिटिभ भइसकेको छैन। हामीले EMA 5 days EMA 20 डेजबाट हेर्दाखेरि पनि धेरै तल छ। EMA 5 डेजलाई आज क्यान्डलले क्रस गरेको भए अझै राम्रो हुन्थ्यो, बाई सिग्नल दिएको बुझिन्थ्यो। EMA 5 डेजभन्दा तलै छन् क्यान्डलहरू। यहाँबाट खसिसकेपछि लगातार EMA 5 डेजलाई क्यान्डलहरूले के बनाइराखेका छन् भन्दा रेसिस्टेन्ट बनाएका छन्। त्यसकारण फर्स्ट बाई सिग्नल दिनको लागि कम्तीमा पनि EMA 5 डेजभन्दा माथि क्यान्डल गएर क्लोजिङ दिनु पर्यो। त्यसपछि पोजिसनल बाईको लागि EMA 5 डेजले EMA 20 डेजलाई चाहिँ गोल्डन क्रसओभर गर्यो भने बल्ल पोजिसनल बाई सिग्नल हुन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अब चुकुलको रेसिस्टेन्स 2764तिर छ, सपोर्ट चाहिँ अहिले 2580तिर देखाइराखेको छ भने ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन गरेको छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब बलिन्जर बेन्डबाट हेर्दा बेन्ड मजाले फुकेको छ, बजारमा एकदम हाइली भोलाटिलिटी छ भन्ने कुरा यो बेन्डले देखाइराखेको छ। हिजो लोवर बेन्डभन्दा तल गएको थियो, एकदमै ओभरसोल्डमा पुगेको थियो, आज लोवर बेन्डभन्दा भित्र क्यान्डल छिर्यो, छिरे तापनि EMA 5 डेजभन्दा माथि क्लोजिङ दिन सफल भएको छैन। त्यही भएर तपाईँले डिसिप्लिन मेन्टेन गरेर बाई सेल गर्ने हो भने कम्तीमा पनि EMA 5 डेजभन्दा माथि क्लोजिङ दिएपछि बाई गर्दा अलि सुरक्षित बाई हुन सक्छ भन्ने कुरा मैले अगाडि नै राखिसकेँ भने यता भोल्युमबाट हेर्दाखेरि हिजोको भन्दा एकदमै कम छ भोल्युम। हिजो सेलिङको थियो, प्यानिक भोल्युम थियो, आज बाइङको भोल्युम छ, तर 4 अरब 20 करोडको मात्रै भोल्युम छ।
अब भोल्युमै परेन, भोल्युमले साथ दिएन भनेर लगानीकर्ता रोइ कराई गर्नुहुन्छ। भोल्युमले साथ किन दिएन त भन्दा आज 15 गते एउटा राजावादीहरूको आन्दोलन छ। त्यो राजावादीको आन्दोलनको भूतले पनि लगानीकर्तालाई तर्साइराखेको छ। त्यो कारणले पनि 15 गतेपछि मात्रै बाई गर्ने भनेर धेरै लगानीकर्ताहरू बस्दाखेरि, वेट एन्ड सीमा बस्दाखेरि भोल्युमले साथ नदिएको भनेर एउटा कुरा म भन्न चाहन्छु भने बजार यसरी घटिराखेको छ। हिजोको जुन भीषण घटाइ भयो त्यो घटाइबाट लगानीकर्ता तर्सेर फेरि भोलि पनि घट्ने हो कि भन्ने तर्साइले गर्दाखेरि पनि आक्रामक बाइङ नहुँदा आज भोल्युमले सपोर्ट नगरेको, बिग फिसरहरू पनि 15 गतेपछि मात्रै इन्ट्री गर्ने भनेर बसेको हुनाले भोल्युमले साथ नदिएको। जब बजार बढ्न सुरु गर्छ, बजारले बाई सिग्नल दिन सुरु गर्छ अनि अपरेटरहरू पनि छिर्छन्, ट्रेडरहरू पनि छिर्छन्, नयाँ नयाँ लगानीकर्ताहरू पनि छिर्छन् अनि भोल्युम बढ्दै बढ्दै जाने। यता पनि त सुरुमै भोल्युम थिएन अनि बढ्दै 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 गयो, यस्तो आक्रामक भोल्युम परेको थियो। भोल्युमबाट यस्तो अवस्था देखिन्छ भने हामीले हिजोको भिडियोमा के भनेका थियौँ भन्दा आरएसआईले डब्लु प्याटर्न बनाउने सम्भावना बढेर गयो र डब्लु प्याटर्न बन्यो भने विगतमा पनि यस्तो प्रकारको डब्लु प्याटर्न बनिसकेपछि आरएसआई मजाले माथि उठेको थियो। यहाँ बनेको डब्लु प्याटर्नले त आरएसआईलाई 82 सम्म पुर्याएको थियो र अहिले पनि ठ्याक्कै डब्लु बनाएर यो अङ्ग्रेजी क्यापिटल डब्लु बनाएर माथि उठेको छ र अब माथि उठ्दाखेरि यसले एकदमै एउटा स्विङ हान्न सक्ने सम्भावना छ। आज चाहिँ हिजो चाहिँ कतिसम्म आएको थियो आरएसआई 30.50 सम्म झरेको थियो। आज चाहिँ 38.09 सम्म पुगेर आरएसआईले चाहिँ क्लोजिङ दिएको हुनाले डब्लु प्याटर्न फर्मेसन गरेको अवस्था देखिन्छ भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। यस्तो प्रकारको डब्लु प्याटर्न बनाइसकेपछि यतातिर तपाईँले देख्न सक्नुहुन्छ बजार उठेर कहाँ पुगेको थियो भन्ने कुरालाई हामीले जानकारी गराउन खोजेका थियौँ। हिजो पनि भनेका थियौँ, आज ठ्याक्कै त्यही डब्लु प्याटर्न बनाएर आरएसआई उठेको अवस्था छ भन्ने कुरा राखिसकेपछि यता चाहिँ एमएसिडीबाट एमएसिडीको बार आज मधुरो बनेको छ, तर यो जुन सिग्नल लाइन छ यो एमएसिडीको 12 डेजको लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा तल पुगिसकेको हुनाले अब यो घुमेर एमएसिडीको यो सिग्नल लाइनलाई तलबाट एमएसिडीको 12 डेजले लाइनले क्रस गरिसकेपछि, बुलिस क्रसओभर गरिसकेपछि यसले बाई सिग्नल दिन्छ। अलिकति ल्यागिङ हुन्छ यो, फेरि अलिक ल्यागिङ हुन्छ, अलिक ढिलो बाई दिन्छ। पोजिसनल ट्रेडरको लागि एकदमै बेस्ट हुन्छ यो र इएमए, तर स्विङ ट्रेडरको लागि त क्यान्डलै हेर्ने हो, भोलिको क्यान्डल हेरेर हामी इन्ट्री गर्ने एकदमै उचित हुन्छ भन्ने कुरा बुझ्नु होला। यता स्टोकेस्टिक आरएसआई पनि हल्का टर्न गर्न खोज्दैछ, यसले पनि अझै बाई सिग्नल दिएको छैन। 5.16 मा र 8.11 मा पुगेको छ। यहाँबाट बुलिस क्रसओभर गरेपछि मात्र यसले बाई सिग्नल दिन्छ भन्ने कुरा राख्न चाहन्छु भने यता मनी फ्लो इन्डेक्सबाट एकदमै ओभरसोल्डमा पुगेर मनी फ्लो इन्डेक्स चाहिँ उठ्न सुरु गरेको छ। यसले पनि आरएसआईको जस्तै एकदम ओभरसोल्ड देखाइराखेको छ बजारलाई भन्ने कुरा मैले यहाँबाट राख्न चाहेँ। यसरी आरएसआई पनि ओभरसोल्डबाट डब्लु प्याटर्न बनाएर उठेको, मनी फ्लो इन्डेक्स पनि एकदमै ओभरसोल्डबाट उठेको हुनाले अब फर्किन्छ कि त बजार भन्ने कुरामा हामीले आशा गर्न सकिन्छ। तर टेक्निकल भनेको 100मा 100 मिल्ने होइन, हाम्रा कुरा सुनेर तपाईँले काम पनि गर्ने होइन भन्ने कुरा राखिसकेपछि अब तपाईँले यो स्मार्ट वेल्थ भन्ने प्रोडक्टलाई सब्सक्राइब गरेर, यसको एआई चार्टलाई सब्सक्राइब गरेर, यो प्रोडक्टलाई सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कोड प्रयोग गर्नुहोस्। एआई चार्टमा 50% छुट र स्मार्ट वेल्थमा चाहिँ 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि आज म तपाईँहरूकै अनुरोधमा एनआइसी एसिया बैंक लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो पनि प्रस्तुत गर्न खोज्दैछु। आज यो बैंक 4.18 अङ्कले बढेको रहेछ। यसको चाहिँ पब्लिक सेयर 7.31 करोड युनिट छ, 49%, र प्रमोटर सेयर 7.61 करोड युनिट छ, 51%, र यसको टोटल पेड अप क्यापिटल जम्मा 14 अरब 92 करोडको यो बैंक हो। अरू बैंकभन्दा कमै छ यसको पुँजी भन्ने कुरा राख्न चाहेँ। तर पछिल्ला दिनहरूमा यो बैंक एकदमै विक हुँदै गइराखेको छ फन्डामेन्टल रूपमा। यसको जम्मा क्वार्टर टूको इपिएस 2.04 छ, एनुलाइज पनि त्यति नै छ, डिस्ट्रिब्युटेबल माइनस 17.8 छ। यो माइनस हुनु भनेको यसले डिभिडेन्ड दिन सक्दैन भनेर हामीले बुझ्नु पर्यो। नेटवर्थ राम्रै छ, करिब 200 नेटवर्थ हुनु भनेको धेरै राम्रो हो। एनपिएल पनि एकदमै बेस्ट छ, 1.47 छ, योबाट पनि एकदमै राम्रो इन्डिकेटर छ। पी रेसियोबाट अलिक ओभर भ्यालुड छ। ब्याङ्किङ सेक्टर यति ओभर भ्यालुड भनेको अलिक खतरै हो। पिबिबी रेसियोबाट 1.84 मा छ, फेरि पिबिबी रेसियोबाट ज्यादै अन्डर भ्यालुमा रहेछ। आरओई जम्मा 1.03 छ, आरओए 0.08 छ भने यसको ग्रोथ रेट यो क्वार्टरमा 92.03% यसको नाफा घटेको रहेछ। पिइजी भ्यालु पनि नेगेटिभ छ र यो कम्पनीको सेयरका लगानीकर्ताहरू अहिले यो चाहिँ न्युट्रल जोनको कन्फिडेन्स लेभलमा रहेछन् भन्ने कुरा राखिसकेपछि आजको दिनमा यो कम्पनी 85 नम्बर ब्रोकरले 6 के बाई गर्दै गर्दाखेरि फेरि 59ले 32.82 के सेल गरेको रहेछ। डिस्ट्रिब्युसन बढी भएको रहेछ भने वान विकबाट 59ले नै बेचेको रहेछ भन्ने कुरा राख्न चाहे भने यता 85, 41, 25, 58 लगायतका ब्रोकरको बाई छ भने सेल गर्ने 59 को आक्रामक सेल रहेछ। यसको चाहिँ भीषण सेलिङ छ भन्ने कुरा आजको यो ब्रोकर फ्लोर सिटबाट जानकारी गराइसकेपछि एक महिनाको होल्डिङबाट हेर्दा 17 नम्बर ब्रोकरले सबैभन्दा बढी होल्डिङ गरेको रहेछ। 37.97 के 44, 42, 92, 58 लगायतका ब्रोकरको होल्डिङ रहेछ भने आज सर्किटमा काम छैन, ब्लकमा काम छैन। त्यसै गरी आजको दिनमा ब्रोकर जोनको फेभराइटमा परेका कम्पनीहरू कुन कुन रहेछन्, बाई फेभराइटमा परेका भन्दा जीएमएलआई, नारायणी लगायतका यी कम्पनीहरू तपाईँले यहाँबाट यो लिस्टबाट हेर्न सक्नुहुन्छ। जस्तै डिएलबिएस भनेको धौलागिरी लघुवित्त पनि परेको रहेछ 38 नम्बर ब्रोकरमा। यस्ता कुराहरू तपाईँले यो चुकुलबाट हेर्न सक्नुहुन्छ। सेल लिस्टमा परेका कम्पनीहरू कुन कुन रहेछन्, ब्रोकरको सेल फेभराइटमा परेका भनेर हेर्न पनि सक्नुहुन्छ। एनआरआइसी आज 49ले बेचेको रहेछ। चुकुलका यी विभिन्न फिचरहरूको बारेमा अध्ययन अनुसन्धान गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। यो कोड प्रयोग गर्दा तपाईँले हरेक प्रोडक्टमा 20% छुट पाउनुहुन्छ र 1 इयरको लागि सबभन्दा उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुन सक्छ भन्ने कुरा राखिसकेपछि हामीले ब्याङ्किङ सेक्टरको अवस्था के छ त अहिलेको अवस्थामा भन्ने सन्दर्भमा यहाँबाट खस्दै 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 आएर यहाँ बटम लगायो ब्याङ्कले, एउटा चाहिँ कतिमा भन्दा 1325 देखि 1345 को एउटा जोन बनायो। यहाँबाट उठेर फेरि यहाँ पुग्यो। अहिलेको लेटेस्ट हाई यसको कति थियो भन्दाखेरि 1485 थियो। त्यहाँबाट फेरि खसेर अहिले चाहिँ आजको दिनमा कतिसम्म आएको रहेछ भन्दा 1326मा आएर मजाको डब्लु प्याटर्न फर्मेसन गरेर यहाँबाट खसेर यहाँ डब्लु बनाएर ब्याङ्किङ सेक्टर उठ्न खोजेको छ। आज ब्याङ्किङ सेक्टरमा 15.29 अङ्कको वृद्धि भएको छ, 1.15% बढेको छ। अब भोलिको क्यान्डल हेरेर एकदमै सपोर्ट जोनमा पनि आएको, डब्लु प्याटर्न पनि बन्न सुरु गरेको भएको हुनाले अब ब्याङ्किङ सेक्टर माथि उठ्छ कि भन्ने आशा गर्न सकिन्छ। र अर्को एउटा सुखद कुरा जुन बजारमा एउटा हल्ला चलिराखेको छ, नबिल ब्याङ्कका अहिलेका निवर्तमान सीईओ ज्ञानेन्द्र ढुङ्गानाजी राष्ट्र ब्याङ्कको गभर्नर बन्ने हल्लासँगै उहाँ गभर्नर बनेर जानुभयो भने ब्याङ्कमा भएका समस्याहरू उहाँलाई थाहा छ अनि ती समस्याहरूलाई सम्बोधन गरेर ब्याङ्कहरूलाई एकदम राम्रो गर्नुहुन्छ भन्ने मनसायले आशाले पनि आज लगानीकर्ताले भीषण ब्याङ्कहरूको सेयर उठाएको जस्तो अवस्था बुझिन्छ। त्यही भएर आज ब्याङ्किङ सेक्टरमा एउटा बुलिस क्यान्डल फर्मेसन भएको छ र ब्याङ्किङ सेक्टरले एकदम मजाको डब्लु प्याटर्न बनाएको छ। अब पहिलो रेसिस्टेन्ट ब्याङ्किङ सेक्टरको यो हुन्छ 1398 देखि 1415, जो फेबोनासीको 0.236 पनि छ यो हाईबाट यो लोमा फेबोनासी तानेर हेर्दाखेरि। त्यस पछाडि यो डब्लु प्याटर्नको जुन नेकलाइन छ, नेकलाइन भनेको कतिमा छ त भन्दाखेरि यो 1480 देखि 1580 को जोनमा ब्याङ्किङ सेक्टरले एउटा रेसिस्टेन्ट लिन सक्छ। यसलाई तोड्यो भने त्यस पछाडि यसको यात्रा चाहिँ एकदमै माथि हुन्छ। 1605 देखि 1632 सम्म ब्याङ्किङ सेक्टरको यात्रा हुन सक्छ र ब्याङ्किङ सेक्टर चल्यो भने नेप्सेले पनि मजाले 3000 को यात्रा तय गर्न सक्ने सम्भावना रहन्छ र ब्याङ्किङ सेक्टरले मजाको डब्लु प्याटर्न बनाएको हुनाले अब चल्छ कि साँच्चीकै ज्ञानेन्द्र ढुङ्गानाजी राष्ट्र ब्याङ्कको गभर्नर बन्नुभयो भने ब्याङ्कको लागि एकदमै सुखद हुनेछ भन्ने कुरा पनि लगानीकर्ताले बुझेको हुनाले आज ब्याङ्किङ सेक्टरमा माहौल आएको जस्तो हामीलाई लाग्दछ। यस्तो अवस्था यो फेबोनासीबाट, डब्लु प्याटर्नबाट, यो क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट देखिन्छ भने भोल्युमबाट हेर्दाखेरि आज भोल्युम पनि बढेको छ, तर आक्रामक भोल्युम छैन, किनभने समग्र नेप्सेमै त्यति आक्रामक भोल्युम परेको छैन। S1 भन्दा माथि गएको छैन, अझै सुपर ट्रेन्डबाट पनि बाई सिग्नल दिएकै छैन। त्यसै गरी EMA 5 days र EMA 20 डेजबाट SMAबाट हेर्दाखेरि पनि अझै बाई सिग्नल दिएको अवस्था छैन भन्ने कुरा राख्न चाह्यो भने यता रेसिस्टेन्ट यसले कता देखाइराखेको छ 1409 र 1450मा चुकुलले सपोर्ट चाहिँ यसले 1326 देखि 1300 कता देखायो त भन्दा 42तिर सपोर्ट जोन देखाइराखेको छ। ट्रेन्ड लाइन यस्तो प्रकारको फर्मेसन चाहिँ गरेको छ भन्ने कुरा ब्याङ्किङ सेक्टरको बारेमा जानकारी गराइसकेपछि यो सेक्टर अन्तर्गतको एनआइसी एसिया ब्याङ्कले पनि डब्लु प्याटर्नै बनाउन खोजेको जस्तो देखिन्छ। ब्याङ्किङ सेक्टरमा जस्तो प्रकारको प्याटर्न बनेको छ त्यस्तै प्रकारको प्याटर्न एनआइसी एसियामा पनि बनेको देखिन्छ। यहाँबाट फर्केर यहाँ पुगेको रहेछ, फेरि अहिले पनि हायर लो बनाएर फर्कन खोज्दै गरेको अवस्था देखिन्छ। यसमा पनि आज बुलिस क्यान्डल फर्मेसन भएको रहेछ। 4.18 अङ्कले यो सेक्टरको इन्डेक्स बढेको रहेछ। अब यसले साँच्चीकै बाई सिग्नल दिनको लागि 372 भन्दा माथि क्लोजिङ दिनु पर्यो, त्यस पछाडि यसमा बाई सिग्नल दिन्छ भनेर हामीले फिबोनासीबाट भन्न सक्छौँ। र यो सपोर्ट जोनबाट उठेको हुनाले अब यहाँभन्दा तल जान्न कि धेरै घट्यो नि त, यो ब्याङ्क त धेरै घट्यो। अब यसको सपोर्ट, स्ट्रङ सपोर्ट भनेको 350 देखि 360मा हो। आज 366.94 अङ्कमा पुगेर बन्द दिएको छ। तर आज ब्रोकरहरूको डिस्ट्रिब्युसन छ, त्यसमा पनि हामी अलि सचेत हुनुपर्छ। र भोलि यो 372 भन्दा माथि गएर क्लोजिङ दियो भने तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ र यसको फर्स्ट टार्गेट कति राख्न सक्नुहुन्छ त भन्दा 418 देखि 427 टार्गेट राख्न सक्नुहुन्छ। त्यहाँभन्दा माथि गयो भने 1.618 सम्म अहिले तय गर्न सक्छ। माथिबाट खसेको एउटा ट्रेन लाइन पनि यतातिर पर्दो रहेछ, फेरि 0.618 तिर पर्दो रहेछ भन्ने कुरा राखिसकेपछि यसको भोल्युमबाट हेर्दाखेरि भोल्युममा आज यसको राम्रै भोल्युम परेको रहेछ। लगभग एभरेज लाइनकै नेरोफेरोमा भोल्युम परेको रहेछ एनआइसी एसियामा। त्यसै गरी पिभोटबाट हेर्दाखेरि पिभोटको S1 भन्दा माथि अलिक गइसकेको छैन, S1लाई तोड्न सकेको छैन भने यता सुपर ट्रेनबाट बाई सिग्नल दिएको छैन भन्ने कुरा राख्न चाहे। यसरी आजको भिडियोमा हामीले नेप्सेको अवस्थाको बारेमा, बैंकिङ सेक्टरको अवस्था र यो सेक्टर अन्तर्गतको एउटा ब्याङ्क एनआइसी एसियाको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेका थियौँ। यदि तपाईँलाई यो भिडियो हेरेपछि मन पर्यो, भिडियोबाट केही ज्ञान आर्जन भयो, भिडियोबाट केही फाइदा भयो भने हाम्रो भिडियोलाई धेरैभन्दा धेरै साथीहरू लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन, बेल बटनमा क्लिक गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गरेर हामीलाई सहयोग गर्नुहोला, साथ दिनुहोला भन्ने अनुरोध गर्दै हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटक मार्फत जोडिएर सेयरका कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यहाँ 5000 को लिमिट पुरा भइसकेको छ। हामीले फेसबुकमा पनि विभिन्न चार्टहरू पोस्ट गर्दै गरेका हुन्छौँ। तपाईँहरू यहाँ आएर हामीसँग सेयरका कुराहरू आदान प्रदान गर्न सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।